यता पनि होटलहरू पनि रहेछ है।
भयो भयो, अब अर्को पछाडि पछाडि बुक।
ल भयो। ए हो, नमस्ते, हामी ढोरपाटन जाँदैछौँ। यता बहिनीको नाम भन्नु र दिव्या।
मनु र दिव्या रे।
ल
ल साथीहरू, अब उतापट्टि हुनुहुन्छ हाम्रो अधिवक्ता।
हाई,
हजुरको नाम के होला?
मेरो नाम रिता शेर्पा। हामी चाहिँ ढोरपाटन गइरहेका छौँ। अनि बाटो चाहिँ कच्ची छ, कच्ची बाटो सुरु भएको छ। एकदम धैर्य धारण गरेर बस्नु होला। अगाडिको देखाउनु न फ्रन्ट क्यामेराबाट बाटो कस्तो छ भनेर। टुकटुक चलिहाल्छ नि।
ल, बाटो यस्तो छ है, हेर्नुहोस्।
साइडमा पनि देखाउनु अब।
ल रिताजी, हेर्नुहोस् त, यस्तो छ हेर्नु त, ढोरपाटन जाने बाटो खोला छ, हेर्नुहोस्।
ल नमस्कार। Oh, thank you. But I forward.
हामी चाहिँ
यता हाम्रो इन्दिरा दिदी हुनुहुन्छ अगाडि, अनि यता हाम्रो भाइ हुनुहुन्छ।
ए
यस्तो छ है बाटोहरू।
ए अहिले हामी ढोरपाटनको ढोरपाटन त्यो
मान्छेहरू ट्र्याक्टर धुँदै हुनुहुन्छ।
त्यही त नि,
उँभो चाहिँ कच्ची बाटो रहेछ, त्यो कच्ची बाटो जाँदैछ।
उता तल डोजरले।
त्यही त,
दुई
यहीँ
हेर्नु त है,
घन्टा गाडी
गिट्टी निकाल्दो रहेछ ल उसको लागि।
हेर्नु त है, बाटो यस्तो रहेछ है।
ल है दिदी, यिनीहरूको यो ठेकदारलाई कति फाइदा होला ल भन्नु त।
हजुर, के भन्नुभयो?
हेर्नु है,
यहीँ रोडको लागि यहीँ गिट्टी निकालेर अब अरूलाई पनि बेच्ने, यहाँ पनि अब रोडमा
बाटै यस्तो रहेछ, यहाँको कच्ची बाटो रहेछ।
बफर जोन बनाएर नि यो राम्रो हुन्छ त।
अनि त्यो गाडी यहाँबाट यता काठमाडौँबाट लिएर गएको थियो नि त गाडी त।
यता पर्छ दिदी।
पर्छ होला नि,
यहाँसम्म पर्दैन दिदी।
पर्दैन।
सरी,
त्यसो भाग्यमानी भयो धेरै उखडेको।
यताको त धेरै बाघे माने जुन देउराली छ नि, हामी त्यो सिमाना त्यो
गाडी हिँड्छ क्या, गाडीमा कच्ची बाटोमा गइरहेछौँ भने कि
ओ
देउराली भन्छ क्या, तर देउरालीभन्दा पछि यताको जङ्गल चाहिँ क्याप्चर गर्न सक्छ।
हो, गाडीमा गइरहेको के कच्ची बाटो छ अहिलेको चाहिँ 2 घन्टा चाहिँ
ल म तपाईँलाई देखाउँछु, तपाईँ बोल्नु।
गाडी
हामी बाटोमा हिँडिरहेको छौँ, के भन्नु, उहाँ हाम्रो गुरुजीले ड्राइभ गरिरहनुपर्छ, हामी पछाडि बसेर आनन्दसँग ट्राभल गरिराखेको छौँ।
त्यो चाहिँ भोलि, त्यो चाहिँ भोलि होला।
अब
अनि
यो अहिले चाहिँ यो बाटो चाहिँ खासै पहिलाभन्दा धेरै राम्रो हो,
2 घन्टामा चाहिँ पुगिन्छ होला सायद ढोरपाटन, होइन?
2 घन्टामा।
2 घन्टा पुगिन्छ। बाटो चाहिँ अलिक रफ रफ नै छ है।
रफ छ, तर पहिलाभन्दा यो धेरै राम्रो।
सुजाताले अघि फोन गरेको थियो, दिदी छिटो आउनु न अरे, किन भनेको त म त एकदम
हेर्नु अगाडि ठुलो बस गइरहेछ।
त्यही त, हेर्नु पारी पारी हेर्नु
एक्लै भएँ यहाँ त, मलाई त केही छैन
ठुलो बस
त।
अरे,
त्यो ढोरपाटन जाने बस हो त्यो।
पारी पारी
मलाई त कोही छैन, मलाई
ल
ढोरपाटन जाने बस है त्यो चाहिँ साथीहरू।
कस्तो लोन्ली फिल भयो अरे।
ढोरपाटन घुम्न जाने बस हो।
के हो
हेर्नुहोस् त,
अलि राम्रै बाटो आइरहेछ जस्तो लागिरहेको। अब हामी ढोरपाटन पुगिसकेपछि
हजुर?
आराम। नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। हामी आज ढोरपाटन आइपुगेका छौँ। हिजै बेलुका आइपुगेको र अहिले पनि हामी ढोरपाटनतिर जान लागिरहेका छौँ।
यतापट्टि देखाउनु त, हेर्नु कस्तो राम्रो बाटो।
कस्तो राम्रो है ढोरपाटन।
यतापट्टि
खै कता
यतापट्टि, यता हेर्नु।
भनौँ, हेर्नु त ढोरपाटन होइन त। ल राम्रो छ, ल जाउँ जाउँ। ल हामी अब ढोरपाटनतिर अझै माथि माथि लेकतिर जान लागिरहेको छौँ। हेर्नुहोस् यहाँको सिन अब यस्तो रहेछ, बस्ती घरहरू अनि वरिपरि डाँडा काँडा रहेछन्। ल हेर्नुहोस् साथीहरू, पूर्वको मान्छे पश्चिम आइराखेको छु। ल यस्तो रहेछ है। ल अब ढोरपाटन जानु सकियो भने ढोरपाटनको पनि देखाउने छु। र अहिले चाहिँ हामी यहाँ कतिवटा नम्बर 8 अन्तर्गतको बोबाङ भन्ने ठाउँमा छौँ। ए हेर्नुहोस्, अहिले त हिउँ परेर एकदम गाह्रो भएको छ अरे ढोरपाटनमा त। हेर्नुहोस् त है, कस्तो राम्रो ठाउँ छ गाउँघर कि। अब हामी सहरमा बस्दा बस्दा वाक्क दिक्क भएको बेलामा गाउँघरमा आएर यसरी फोटो खिच्नु पाउँदा, भिडियो खिच्नु पाउँदा साह्रै खुसी छु। यो पानी परेको परेकै, काठमाडौँमा पानी नपरेको, यहाँ आएपछि त पानी परेको परेकै। यहाँ बागलुङमा लु हेर्नुहोस् है, गाउँ बागलुङको दुने।
है कुन कुन बाटोमा पऱ्यो, कुन पऱ्यो।
ल
जुन ढोरपाटन छ नि, ढोरपाटनकोलाई चाहिँ बफर जोन बनाउनु खोजिरहेको छ नि त। अनि हो त्यो चाहिँ बफर जोन बनाउँदाखेरि यहाँको चाहिँ स्थानीय।
ल।
हाम्रो गाउँघरहरू यो बागलुङको घर गाउँहरू हेर्नुहोस् है। ल
खुसी भएर पनि देखाउनु पर्यो नि, खोइ देखाउनु भएर।
आफ्नो अनुहार देखाएको नि। लु लु लु, के छ रिता हालखबर?
ठिक छ दिदी, एकदम है।
अनि आज हामी माथि ढोरपाटन जाने भनेको होइन
जाने भनेको हल्का टाउको दुखाइ जस्तो भइरहेछ। दबाई कहाँ पाउँदो रहेछ? म त ज्वरो र टाउको दबाई खाइहाल्नु पर्यो यार।
है? अनि ढोरपाटन त कहाँ हिउँ परिरहेछ अरे त।
यसरी यो खेल्नुपर्छ।
हो पक्का हो? ल आज हामी जाँदैछौँ है त्यहाँ पक्का। ल ठिक छ है त। अब जे जानु सकियो भने भिडियो अपलोड गर्नेछु,
जान्छ, म पहिला हेर्नु लाग्छु। हिउँ आइस जम्या छैन रे, मैले सोधेको आइस जम्या छैन रे, जान्छ होला आइस जम्या
पक्का हो।
पक्का।
ल अब जानुपर्छ है हामी।
हुन्छ, आइस जम्या भए अब किनभने आइस जम्या भए यहाँको चलाएकोलाई अलिकति कन्फिडेन्ट हुन्छ, अलिकति हुन्छ।
हाम्रो
म चाहिँ आइसमा चलाएको बानी छैन।
अनि अर्को आज चाहिँ अर्कै गाडीमा जाने?
हाम्रो मेरै गाडीमा
ए ल जान्न त हामी त अब दियो क्या।
बिस्तारै जाउँला।
ल हेर्नुहोस् है बबाङको स्कुलहरू यो कक्षा 3 सम्म पढाइ हुँदो रहेछ बबाङ।
ल ल ए आपा
हाम्रो यो बहिनीकोमा हामी बसेको यो बबाङमा बहिनीको घरमा।
नभए उहाँ देउराली उमा के रे उहाँ रामदाईकोमा जानुहुन्छ भने रामदाईकोमा छोडिदिनुहुन्छ अरे उहाँ।
त्यहाँ गएन भने यहाँ छोडिदिन्छ।
यता धारा हेर्नुहोस् गाउँघरको धारा। ए सबैले कपडा धुँदैछन्, कोही नुहाउँदैछन्।
ल ल हुन्छ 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 आमा हुन्छ। ए ल
ल बागलुङको बबाङ भन्ने ठाउँ, बोबाङ भन्ने ठाउँ वडा नम्बर 8 मा रहेको छ। ल हेर्नुहोस्, मेरो युट्युब भिडियो हेरिरहनुभएका मेरा साथीहरू भन्नु पर्ला कि के भन्नु हौ।
ल ल हुन्छ ल ल ल म कल गर्दै गर्छु।
बनाइ भएन
बहिनीले भनिदिनु त बरु यहाँको परिचय चाहिँ के अरे यहाँ बबाङ।
म त घाँटी खसखस। उहाँ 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 आपा हुनुहुन्छ, आपालाई भन्नु त म त यहाँ बोल्दा बोल्दै घाँटी खस।
होइन नि, होइन मैले भनेको के यहाँको परिचय नि कुन ठाउँ भनेर बोबाङ कुनै के भनेर भनेको नि, त्यही भएर तपाईँले पनि भनिदिनु न यो कुन ठाउँ अरे। बोल्नु त मैले बोलेँ।
यो ढोरपाटन नगरपालिका 8 नम्बर वडा हो, सेराबाङ भन्छन् यहाँ।
अँ हो
पहिला यहाँ एकदम सेराको भन्ने बोजोलाई हो कि सेरा भन्ने बोजोको एकदम यहाँ ठुलो उ थियो, जङ्गल थियो।
अँ अँ ए ए ल ल ल
त्यो जङ्गल त्यो सेरा भन्ने त्यो बोजो भन्नेलाई उखालेर फालेर पछि फेरि धान खेती गरे। धान खेती गर्दा फेरि मलबरी भएर हङ्सो मात्रै धान फलेन। त्यसपछि फेरि यो बाँझो राखेर राखे।
है
अहिले चाहिँ तनेल खेती घर बनाएका छन्, स्कुल बनाए, त्यही हो।
ए त्यही त। धन्यवाद धन्यवाद। तपाईँको नाम?
मेरो नाम नर्मती पुन,
अनि वडा कार्यालय 9 को वडा सदस्य हुनुहुन्छ।
9 नम्बर वडा सदस्य।
ल thank you ल तपाईँलाई परिचय दिनुभएकोमा यो ठाउँको बारेमा।
धन्यवाद हजुर।
ल ल ल हामी रातो च्याउ के गर्दैछौँ भाइ हेर्नु त।
हामी रातो चिया किन्न लाछौँ।
अँ
यो चाहिँ जेठ असार बेला टिपेर सुकाएर राखेर महँगो महँगो राँगा सुकुटी जस्तै बसाउँथ्यो।
हो मैले पनि यो पहिलो पटक, म त अस्ति त के भन्दै थिएँ
अनि यो पखालाको सुगर प्रेसरको औषधि हो यो।
मैले के अस्ति के भने म चाहिँ स्याउ रातो स्याउ रातो स्याउ भनेको साँच्चै मैले त।
रातो स्याउ भन्नुभएको थियो। र
आधा केजी मात्र हो।
आधा केजी मात्र।
आधी केजी, त्यो आधी केजी हालिदिनु, अर्को प्लास्टिक सँगसँगै हालिदिनु।
राम्रो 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 है छानिदिँदै।
हजुर,
ओहो,
ल ल राम्रो राम्रो।
एकदम कलिलो कलिलो।
कुन कलिलो कुन नकलिलो थाहा पनि पाइन्न हामी त।
म अब यो जेठमा यता आएको बेला म आलु च्याउ चखाइदिन्छु सर।
म त अस्ति त के अरे रातो च्याउ भनेको रहेछ, म त स्याउ पो भन्दा स्याउको स्याउ पो भन्छु, स्याउको सिम्टा।
ल सातदेखि 15 किलो लाँदा काठमाडौँ ल
यो
लु
तात खावे हिजो दार्जिलिङ फोन्डा
हेर्दाखेरि यो कालो छ, तर यो
अँ
के खुवारा नि किलो अनि
चाहिँ कलिलो हो। यो जति पनि कालो छ नि, हेर्दा नराम्रो देखिन्छ, यो कलिलो
सीमा नाच्दैन
ए कलिलो राम्रो होला नि होइन?
कता कता 450
लु भाइ लु भयो।
चिने कि त 500 500 किन मारा।
ल धन्यवाद भाइ, धन्यवाद तपाईँहरूलाई है। ल यता हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद।
यता।
मेन कुरा उता दाइलाई।
दाइलाई त मैले धन्यवाद दिइसकेँ।
ठ्याक्कै गाडीमा चढेर खोजेर नपाएको, ठ्याक्कै संजोगले भेट भयो।
ए हो होइन साँच्चै यो चाहिँ हो है, भाइले पनि अब को भनेको त मेरो आफ्नो मान्छे भनेर भनेको होइन।
अनि
तपाईँहरू त आफ्नो पैसा हाल्ने त हो के?
रातो च्याउ, यी रातो च्याउ, यी पोका पतेर पारिँदैछ।
प्लास्टिक स्याहार लिइदिनु।
कानको
आयो तालिम त
प्लास्टिक भयो
भनेको बेला त प्लास्टिक पो हुँदैन है। पल्लो पल्लो लिएर आउँदा हुन्छ नि। रातो च्याउ होइन त यो? रातो च्याउ। त्यही त नि।